दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा अहिले रोजगारीको अवस्था गम्भीर बनिरहेको छ। मुलुकमा रोजगार नभएको भन्दै वर्षेनी लाखौं युवा नेपालबाट विदेशिने गरेका छन्। अर्कोतर्फ मुलुकमा दक्ष जनशक्तिको अभाव रहेको गुनासो उद्योगी व्यवसायीहरूले गर्ने गरिरहेका छन्। उता सरकारले युवालाई उद्यमी बनाउने भन्दै स्टार्टअप कर्जा दिने काम गरिरहेको छ। आज मैले मुलुकमा रोजगारीको अवस्था र त्यसमा सरकारको लगानीलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक इन्जिनियर उमेश प्रसाद गुप्ता। स्वागत छ यहाँलाई।
नमस्कार, इन्जिनियर उमेश कुमार गुप्ता हो खास।
हजुर,
अब धन्यवाद।
अब तपाईहरुले यो रोजगारी चाहिँ सिर्जना गर्ने भनेर स्टार्टअप कर्जा कसलाई दिनुहुन्छ?
स्टार्टअप उद्यम कर्जा कार्यविधि 2082 संशोधनसहित, पहिलो संशोधनसहित आएको छ। अनि यसमा चाहिँ स्टार्टअप उद्यम गरिरहेकालाई चाहिँ 3% ब्याज दरमा 5 वर्षको लागि 5 लाखदेखि 20 लाख रुपियाँसम्म सरकारले सहुलियतपूर्ण कर्जा दिइरहेको छ। यो भनेको स्टार्टअप इकोसिस्टमलाई वा स्टार्टअपलाई बलियो बनाउनलाई, प्रवर्धन गर्नलाई विभिन्न एक्टिभिटिजहरू गर्नुपर्छ। त्यसमध्येको एउटा एक्टिभिटिज भनेको एक्सेस टु फाइनान्स भनेर भन्छ। सरकारको काम पनि अब त्यो लगानी जुटाइदिने होइन,
लगानी जुटाइदिने। यो स्टार्टअप भनेको यसलाई ठ्याक्कै नेपालीमा चाहिँ के भनेर बुझ्नु?
अब स्टार्टअपै भनेर भनिन्छ होइन, तर अब एकदम अब नेपाली नाम अब यस्तो, अब यो राष्ट्रिय स्टार्टअप नीति 2081 मा पनि यसको परिभाषित गरेको छ, स्टार्टअपै भनेर भनिएको छ।
नेपाली नाम भेट्नु भएन तपाईँहरूले?
तर खासमा यसको अर्थ के हो भने नपरिवर्तनीय वा कसैले सृजनशील सोच प्रयोग गरेर केही समस्यालाई समाधान गर्छ र त्यो उद्यमको स्तरोन्नतिको सम्भावना छ भने त्यसलाई स्टार्टअप भनिन्छ। मैले एकदम लेम्यानको हिसाबले भन्दाखेरि चाहिँ कुनै समाजमा समस्या छ र त्यो समस्यालाई कसैले इनोभेटिभ आइडियाबाट वा नवपरिवर्तनीय सोच राखेर वा सृजनशील सोच राखेर त्यसलाई चाहिँ समाधान गर्छ र त्यसको ठुलो मार्केट हुन सक्छ भने त्यसलाई चाहिँ स्टार्टअप भन्ने गरिन्छ। अब त्यो परिभाषा पनि दिएको छ।
भने सुरुवाती चरण, सुरुवाती बिन्दु।
सुरुवाती बिन्दु भन्दा पनि कुनै समस्या छ र त्यो समस्या समाधान गर्नलाई कुनै नयाँ इनोभेटिभ आइडिया, जस्तो इक्जाम्पलको लागि कोभिडको बेलामा के भयो भने हजुर हामी टच गर्नु हुँदैन, फिजिकल कनेक्सन हुनु हुँदैन, फिजिकली मान्छे भेट्नु हुँदैन, सर्छ भनेर भन्थ्यो नि, हो हो।
तटस्थ बस्ने, अलग्ग बस्ने।
अनि हामी बजार त अब तरकारी त किन्न जान्थ्यौँ, सामान किन्न, फलफुल किन्न जान्थ्यौँ, थुप्रै कुरा। अब के हुन्थ्यो भने सामान लियो, एकातिर सामान राखिदियो, अर्कोतिर पैसा राख्नु पर्थ्यो टच नहोस् भनेर, हो हो। त्यसको लागि चाहिँ डिजिटल पेमेन्ट भन्ने आयो होइन, खल्ती सेवा लगायत थुप्रै अहिले 14-15वटा कम्पनी आइरहेछ। हामीले के गर्छौँ, स्क्यान गरिदिन मिल्यो वा अनलाइन ट्रान्सफर गरिदिन मिल्यो। एउटा समस्या थियो, त्यसको समाधान आयो। राइड सेयरिङ अहिले जस्तो पठाओ, इनड्राइभ जस्तो थुप्रै आएछ नि। आखिर पहिला 20 वर्ष अगाडि पनि त त्यही गाडीहरू चलाएको थिए, ट्याक्सीहरू चलाएको थिए, ड्राइभरहरू त्यही थिए, हामी चढ्ने मान्छे पनि त्यही थियौँ होइन। तर के भएको थियो भने त्यति बेला निगोसिएसन गर्ने अवस्था थिएन, मनमानी एक किसिमको थियो होइन, समस्या थियो, यात्रुलाई समस्या भइरहेको थियो। आजको दिनमा हेर्ने हो भने एउटा मोबाइल प्लेटफर्म बन्यो, त्यो मोबाइल प्लेटफर्मले के गरिदियो, तिनटैलाई त्यहाँ रजिस्टर गर्न भनिदियो। रजिस्टर गरेपछि अहिले अब जसलाई जे मन लाग्छ, जस्तो भनौँ न इभी चढ्नु पर्यो वा मारुति 800 चढ्नु पर्यो, कहाँ जानुपर्छ, बिहान बेलुका राति, त्यति बेला तपाईँले निगोसिएटेड प्राइसमा एउटा न्यूनतम मूल्यमा तपाईँ जानुहुन्छ। सेफ्टी सेक्युरिटीका कुराहरू छ।
भनेपछि अब सरकारको स्टार्टअप भनेको चाहिँ उद्यमी हुन चाहने, उद्यममा रोजगार सिर्जना गर्न चाहने अथवा आफै स्वरोजगारमूलक हुन चाहने, हैन, आफै स्वरोजगारमूलक हुन चाहनेहरूलाई तपाईँ कहाँ चाहिँ भन्नुहोस्, अहिले यो कार्यालयका त्रिपुरेश्वर होइन, अनि त्यहाँ कसरी आउने?
उद्यमी एक्ज्याक्टली अब यस्तो हो हो एक्ज्याक्टली त्रिपुरेश्वरमा सबै कुरा म भन्छु, सबै कुरा भन्छु म हजुर।
मेरो जिल्ला खोटाङ हो, कसरी आउने र ट्र्याक्टर झोलामा गाँठ पैसा बोकेर उद्यमी हुन जाने के हो कि के छ?
होइन हो हाम्रो हो हाम्रो हो हजुर
सोझै त्यसो बुझाइसके कतिपय सर आउने नागरिकता बोकेर टक्क झोलामा पैसा बोक्ने जाने होइन। के के चरण पुरा गर्नुपर्छ?
ओके हजुर हो, हामीले एकदम सहज बनाइदिएका छौँ।
आउने कसरी, छिर्ने कसरी, निस्किने कसरी?
खोटाङबाट कोही आइराख्नु परेन त्रिपुरेश्वरमा, झोला नि बोक्नु पर्दैन, फारम उहीँबाट बसेर भर्न सकिन्छ र पैसा पनि त्यही पुग्छ। कसरी पुग्छ भने फारमको लागि दुईटा विधि अपनाएको छ। एउटा अनलाइन विधिबाट sams.idi.gov.np मा गएर खोल्यो भने त्यहाँ चाहिँ अनलाइन विधिबाट फारम भर्न सकिन्छ।
अनि त्यो 12वटा जस्तो आफ्नो बेसिक डिटेल्सहरू, नाम, अब फोन नम्बर, आफ्नो उद्यमको नाम लेख्यो भने त्यहाँ मोबाइलमा ओटिपी आउँछ र त्यो ओटिपी राखेर हामीले युजर क्रिएट गर्न सक्छौँ। युजर क्रिएट गरिसकेपछि 12 चरणहरू छ, त्यहाँ फारम भरिसकेपछि केही कागजातहरू अपलोड गर्नुपर्छ। अपलोड गरिदिएपछि त्यो सबमिट हुन्छ है। सबमिट भइसकेपछि त्यो हजुरको उद्यमीको तर्फबाट गर्ने काम सक्यो। वा अब कोही नजिकै यहीँ काठमाडौँ वरिपरि नजिकै हुनुहुन्छ, म अब त्यही प्रतिष्ठानमा आएर भर्छु भने त्यो पनि पाइयो। हामीले फर्म त्यहाँ वेबसाइटमा राखिदिएका छौँ, idi.gov.np मा फर्म छ, 8 पेजको फर्म छ, सँगसँगै 2 पेजको एउटा अर्को फर्म त्यहाँ कसरी भर्ने भन्ने त्यो पनि राखिदिएको छ। र प्रतिष्ठानमा हामीले बोर्ड राखेर त्यहाँ फ्लेक्स प्रिन्टमा पनि लेखिदिएका छौँ के के रिक्वायरमेन्टहरू, के के कागजात चाहिन्छ, अनि फारमको नमुना पनि राखिदिएको छ त्यहाँ, त्यहीँबाट हेरेर भर्न सकिन्छ र त्यहाँ बुझाउन सकिन्छ। त्यहाँ दर्ता गर्ने कक्ष छ दुईटा, त्यहाँ दर्ता गर्न सकिन्छ सजिलोसँग। तर मैले अब सबैतिर अब जहाँ देशभरि जहाँ छरिएर बस्छ त्यहीँबाट अनलाइनबाटै भर्दा इभन काठमाडौँमा भएको उद्यमीले पनि आफ्नै अफिसबाट बिहान बेलुका राति जतिखेर उहाँहरूलाई सहज पर्छ त्यति बेला भर्न पाइयो।
पाइयो।
सँगसँगै यो वेबसाइटमा पनि कस्तो छ भने 1 सेकेन्डमा 10,000 युजरले युज गर्न सक्छ है। धेरै त्योभन्दा धेरै युजर हो भने त्यो 1 सेकेन्डको सट्टा अलिक बढी लाग्छ, 1.25 सेकेन्ड, 1.5 सेकेन्ड वा 2 सेकेन्ड। जस्तो 20,000 युजर एकैचोटि आयो भने उसलाई 2 सेकेन्ड लाग्छ होला, तर 10,000 युजरसम्म त्यहाँ युज गरिराख्दाखेरि 1 सेकेन्डमा उसको जे होस् काम अगाडि बढिरहेको हुन्छ, त्यस्तो छ होइन। यो फारम भर्न हजुर आउँदैछु होइन।
अनि त्यो पैसा चाहिँ कसरी दिनुहुन्छ तपाईँहरू? अब ल आयो निवेदनको
अनि फारम भर्नलाई लगभग 1 देखि 1.5 घन्टा जस्तो लाग्छ, कन्सन्ट्रेसन सबै इन्फर्मेसन छ भने होइन।
कडै रहेछ त्यो चाहिँ फर्म चाहिँ।
अब त्यति त भर्नु पर्यो नि होइन है।
ठिक छ।
फारम भरिसकेपछि कार्यविधिमा व्यवस्था गरेको छ, एउटा मूल्याङ्कन समितिको व्यवस्था गरेको छ। त्यो मूल्याङ्कन समितिमा बाहिरबाट एक्सपर्टहरू पनि बस्नुहुन्छ र मूल्याङ्कन गर्ने आधारहरू छ। त्योभन्दा अगाडि म के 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 अरे डकुमेन्टहरू राख्नुपर्छ भने भन्छु। अब यो स्टार्टअप उद्यम कर्जा भएकोले नपरिवर्तनीय सोच प्रविधिको प्रयोग गरिकन वा प्रविधिको प्रयोग नगरिकन पनि कसैले काम गर्नुभएको छ भने उहाँको त्यो पुष्टि आएको एउटा हामीले ऊ भनेका छौँ, स्वघोषणा भनेर भनेका छौँ। भनेपछि उहाँले के इनोभेटिभ आइडिया लाएर काम गरिराख्नु भएको छ त्यसको एउटा
यस्तो गर्दैछु म भन्ने दिनु पर्यो पहिला
आफ्नो लेटर हेडमा वा लेटर हेड छैन भने
प्रपोजल, कार्ययोजना।
सादा कागजमा यो मेरो इनोभेटिभ आइडिया भने छाप लाएर सही गरेर एउटा त्यो राख्नु पर्यो। उद्योगको रूपमा दर्ता गरेको हुनुपर्छ भनेको छ, चाहे तपाईँ सेवामूलक संस्था हो वा उत्पादनमूलक संस्था हो, जे संस्था भए पनि उद्योगको रूपमा दर्ता गरेको हुनु पर्यो। उद्योगको रूपमा दर्ता गर्ने 4वटा निकाय छ अहिले। स्थानीय ऐनले दिएको अनुसार स्थानीय तहमा पालिकाले वा वाडाले गर्न सक्छ उद्योगको रूपमा दर्ता।
पालिकाले 1 2
दोस्रो चाहिँ जिल्ला स्थित कार्यालय, लघु घरेलु साना उद्योग कार्यालय पहिला भन्थ्यो, अहिले विभिन्न प्रदेशले विभिन्न नाम दिएको छ, तर जिल्ला लेभलमा एउटा उद्योग दर्ता गर्ने घरेलु कार्यालय दर्ता गर्ने निकाय छ, त्यहाँ दर्ता गर्न मिल्छ।
आफ्नो नाम दिएको छ, घरेलु कार्यालय भन्ने आउँछ। 2 भयो।
तेस्रो चाहिँ प्रदेश लेभलमा प्रदेशको निर्देशनालय वा प्रदेश अन्तर्गतको विभाग, उद्योग विभाग, त्यहाँ दर्ता गर्न मिल्छ।
विभाग त्यहाँबाट
वा सङ्घीय लेभलमा त्रिपुरेश्वरमै भएको उद्योग विभागभित्र, होइन कम्पनी रजिस्ट्रार,
कम्पनी रजिस्ट्रारको कार्यालय, उद्योग विभाग, उद्योग विभागमा।
उद्योग विभागमा हो। त्यो 4वटा ठाउँमध्ये कुनै ठाउँमा दर्ता गरेर काम गरिरहेको उद्यमीले त्यो दर्ताको डकुमेन्ट चाहियो, सँगसँगै रिन्युअल गरेको, रिन्युअल गर्नुपर्छ। अब जस्तो कति प्रदेशहरूमा त 5 वर्षको लागि वा घरेलु कार्यालयमा 5 वर्षको लागि छोडिदिएको हुन्छ, रिन्युअल गरेको डकुमेन्ट चाहियो। करको हिसाबमा प्यान वा भ्याटमा दर्ता गरेको डकुमेन्ट चाहियो र आर्थिक वर्ष 2081-82 को कर चुक्ताको प्रमाणपत्र चाहियो। सँगसँगै लेखा परीक्षण, आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणको प्रमाणपत्र चाहियो।
भनेपछि नेपाल सरकारले तोकेको कानुन बमोजिमको प्रक्रिया पुरा गरेर आउनु पर्यो, सर्टकट भाषा भन्नुपर्दा होइन।
एक्ज्याक्टली हो, एकदम सहज भाषामा हो, सहज भाषामा हो।
अब दिनु चाहिँ कसरी हुन्छ तपाईँहरू? अब ल नेपालमा त सहज छैन लिन त फेरि।
त्यो आइसकिसकेपछि कार्यविधिमा व्यवस्था गरेको छ मूल्याङ्कन समितिको र मूल्याङ्कन गर्ने आधारहरू पनि राखिदिएको छ। अनि त्यो कार्यविधि हामीले वेबसाइटमा पनि राखिदिएका छौँ, मन्त्रालयको वेबसाइटमा छ, हाम्रो वेबसाइटमा, गुगल कसैले गर्यो भने त्यहाँ भेटिन्छ। अनि मूल्याङ्कन गर्ने आधारहरूलाई हेरेर मूल्याङ्कन समितिले एउटा प्रारम्भिक सूची निकाल्नुहुन्छ। कानुनी जुन हजुरले भन्नु नेपाल सरकारले तोकेको कानुनी प्रक्रियाको कुराहरू हेरेर त्यसको आधारमा प्रारम्भिक सूची बन्छ। सूची बनिसकेपछि जसको क्राइटेरिया मिल्यो नि सबै सूची हुन्छ। सूची भइसकेपछि व्यावसायिक प्रस्ताव प्रस्तुतिकरण गर्ने एउटा स्किम बनाएको छ। त्यसमा चाहिँ मूल्याङ्कन समितिको अगाडि व्यवसाय हो, कार्ययोजना अहिले मेरो के हो, के व्यवसाय हो, हो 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 हो, त्यसको पनि केही अङ्कहरू दिएको छ।
आफूले कार्ययोजना बस्नु पर्यो, कन्फिडेन्स सहित आउनु पर्यो, लेखेर मात्रै भएन, त्यो कसरी गर्छु भन्ने कुरा प्रस्तुतिकरण पनि गर्न सक्नु पर्यो होइन? प्रस्तुतिकरण
त्यो अङ्क पाइसकेपछि
भनेपछि यो पैसा लगेर म अर्को थोक गर्दिनँ भन्ने विश्वास पनि दिलाउन सक्नु पर्यो होइन?
हो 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 पिचिङ गर्ने भन्छ, पिचिङ गर्ने, कन्भिन्स गर्ने है।
त्यो तपाईँहरूले राख्नुभएको।
अनि त्यो गरिसकेपछि ब्याङ्कले चाहिँ क्रेडिट एप्रेजल भन्ने एउटा कार्यविधिमै व्यवस्था गरेको छ। 20 मार्क्सको लागि चाहिँ ब्याङ्कले क्रेडिट अप्रेजल गर्छ, त्यसमा नि अब केही आधारहरू छ, त्यसको आधारमा ब्याङ्कले गर्छ। र त्यो दुइटै गरिसकेपछि मार्क्स जोडेर 50% बढी अङ्क ल्याउनेलाई चाहिँ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले कर्जाको लागि सिफारिस गरिदिन्छ। कर्जाको लागि सिफारिस गरिसकेपछि हजुरले भने जस्तै जहाँको उद्यमी हो भने, खोटाङको उद्यमी हो भने उसको नजिकैको शाखा तोकेर हामीले पठाइदिन्छौँ। उद्यमी एकदम व्यस्त मान्छे हुन्छ थोरै समयमा, अनि ब्याङ्कमा गएर आफ्नो सकल कागजातहरू लिएर सम्पर्क गर्दाखेरि ब्याङ्कले दुईटा काम गर्छ। पहिलो काम के गर्छ भने यो त अब सरकारको पैसा, राज्यको, तपाईँ हामीले तिरेको करबाट आएको कार्यक्रम हो, त्यो पैसा त यतिकै दिनु भएन भने त्यो उद्यमी ब्ल्याक लिस्टेड छ कि छैन भनेर ब्याङ्कले चेक गर्छ।
एउटा त्यो हेर्ने भयो कालो सूचीवाला एक
हो, कालो सूची, कालो सूचीमा छैन भने उसले स्थलगत निरीक्षण गर्छ।
गर्छ। ओके।
स्थलगत निरीक्षण गर्दाखेरि जुन सुरुमा निवेदनमा जे कुरा लेखेको हुन्छ नि त्यही अनुसारको त्यहाँ छ कि छैन त्यो कुरा ब्याङ्कले हेर्छ।
ए स्थल अवलोकन
हो, त्यो गरिसकेपछि सबै कुरा ठिक छ भने अनि ब्याङ्कले कर्जा प्रवाह गर्छ।
भनेपछि यहाँबाट तपाईँले सिफारिस गर्ने बित्तिकै पैसा पाएन, बुझ्नु पर्यो नि त्यो मान्छेले त होइन?
पाएन ब्याङ्कले, हो ब्याङ्कले चाहिँ हेर्छ, पाउनु हुँदैन, होइन होइन, दुईटा, एउटा बिन्दु भन्छ तर त्यसलाई ब्याङ्कले दुईटा उसमा क्याटेगोरीमा राखेर गर्छ।
तपाईँले सिफारिस चाहिँ पाउने बित्तिकै पैसा पाउने अन्तिम बिन्दु त्यो होइन, त्यसपछि दुईटा बिन्दु चाहिँ ब्याङ्कले तपाईँलाई। अब म तपाईँलाई भन्छु कति लक्ष्य कतिलाई दिने हो तपाईँहरूको?
हजुर, अब यस्तो इस्टिमेट चाहिँ हेर्दाखेरि यो पालिको 400 जतिलाई 73 करोड बजेट छुट्याएको छ सरकारले, 400 जतिलाई पुग्ने भनेर इस्टिमेट गरिएको हो। तर कति निवेदन आउँछ, कतिजना क्वालिफाई गर्छ, र यो त 5 लाखदेखि 20 लाखसम्म भनेको छ। कसैले 5 लाख माग्ला, कसैले 7 लाख माग्ला, कसैले 20 लाख माग्नुहुन्छ। त्यही भएर कति निवेदन आउँछ, कति क्राइटेरिया फुलफिल हुन्छ र कति माग आउँछ त्यसको आधारमा।
अब अहिले चाहिँ नि ब्याङ्कहरूले फेरि एउटा के छ भने धितो
होइन, मेरो सकिया छैन, मेरो सकिया छैन। अनि त्यो भयो भने 400 भन्दा बढी हुनसक्छ, किनभने अब गत 2 वर्षको एक्सपिरियन्स हेर्दाखेरि 2000 आर्थिक वर्ष 2080-81 मा 100 को इस्टिमेट थियो, 25 करोड बजेट छुट्याएको थियो। काम गर्दै जाँदाखेरि मूल्याङ्कन समितिले त्यही निड माग हेर्दै जाँदाखेरि र दिन मिल्ने पैसा विभिन्न क्राइटेरियाहरू हेरेर दिन मिल्ने पैसा हेर्दाखेरि 183 जनालाई सिफारिस गरेर पठाएको थियो।
कतिले पाए? कतिले पाए?
100को इस्टिमेट थियो, 183लाई सिफारिस गरेर पठाएको थियो, 165ले पैसा पाए।
तपाईँले गर्नुभयो, तपाईँ सक्षम पायो भनेपछि त यो त झन्डै झन्डै 100% नै पो परिणाम आयो त आउन चाहिँ होइन?
त्यो 18 हो, त्यो 165 र 183 को बिचमा 18 जना जुन अघि भने नि मैले क्रेडिट के अरे ब्ल्याक लिस्टेड भएकाहरू वा कागजपत्र हो होइन, कागजपत्रमा एउटा कुरा भन्यो, स्थलगत निरीक्षण गर्दाखेरि अर्को भन्यो हो।
उनीहरू आन्तरिक समस्यामा परेकाहरू भनौँ न होइन, त्यो व्यक्तिकै समस्या भयो त्यो कुरा बुझेँ। चिटिङ गर्ने हो भनौँ न होइन?
अनि गत वर्ष आर्थिक वर्ष 2081-82 मा हेर्दाखेरि सरकारले 1 अरब पैसा छुट्याएको थियो, 500 को इस्टिमेट थियो। मूल्याङ्कन समितिले काम गर्दै जाँदाखेरि, निड हेर्दै जाँदाखेरि, क्राइटेरिया फुलफिल गरेर हेर्दै जाँदाखेरि 661 जनालाई सिफारिस गरेर पठाएको थियो र लास्टमा 600 जनाले पैसा पाउनुभयो।
61जनाले पाएन।
हो,
अब एउटा कुरा, यसको पारदर्शिताको प्रश्न चाहिँ हाम्रो नेपालमा चाहिँ सबै राजनीतिले मात्रै चाहिँ खाने हुन्छ। हेलो उमेश सर, यहाँ मेरो मान्छे आइरहेछ, त्यो काम गरिदिनु होला भनेर तपाईँ काम गर्नुहुन्छ कि राज्यको निकायले काम गर्छ कि होइन?
ल मैले अघि मैले त्यही भन्न खोजिरहेको थिएँ हजुरलाई,
एउटा गरिब हुम्लाबाट एउटा आएको गरिब साँच्चै म चाहिँ उद्यमी बन्छु, रोजगार सिर्जना गर्छु, दुई चारजना दिन्छु, मेरो उत्पादन गर्छु, म उत्पादन देशमा बेच्छु भन्ने मान्छेले पाउँछ।
अघि मैले त्यही कुरा गर्दै थिएँ। कार्यविधि बनेको छ, कार्यविधि बनाएर हामीले वेबसाइटमा राखिदिएको छ, मन्त्रालयको वेबसाइटमा छ, जहाँबाट जसले नि हेर्न सक्नुहुन्छ है। कार्यविधिमा योग्यताहरू तोकिदिएको छ।
भनेपछि
मैले आउँदैछु, म आउँदैछु त्यसमा।
तपाईँले त्यहाँ कार्यविधि पालन गरेर आउने मान्छे, ब्ल्याकलिस्टमा नपरेको मान्छे, साँच्चै इच्छा शक्ति भएको मान्छेले कुनै नेतालाई गएर हजुर भनेर फोन चाहिँ गराउनु पर्छ कि पर्दैन?
हो, भएको मान्छे, उद्यम गरिरहेको मान्छेले पाउनु,
मैले त्यति पक्का हो।
कसैलाई नि पर्दैन, कसैलाई नि पर्दैन भन्छु, चल्दै चल्दैन।
यो भोलि टेस्ट, यो भोलि तपाईँ टेस्ट गर्नु भने पनि हुन्छ।
होइन, यो त टेस्टेड भइसकेको नि, 2 वर्ष त कार्यक्रम चलिसक्यो नि,
भ्रम छ नि त नेपालमा, नेतालाई नभनिकन केही हुँदैन भन्ने, तपाईँहरूको नियुक्ति नेतालाई नभनिकन हुँदैन भन्नुहुन्छ।
कहीँ भन्नु पर्दैन, कहीँ पनि भन्नु पर्दैन, कहीँ पनि भन्नु पर्दैन, मेरो पनि नियुक्ति कसैलाई भनेर भएको होइन।
होइन, त्यो छ नि त, तपाईँको योग्यता क्षमता के छ भनेर हेरिँदैन नि त। त्यो कुन चाहिँ नेताले त्यसलाई नियुक्त गर्यो त्यस कारण चाहिँ गयो
होइन होइन हेरिन्छ नि, हेरिन्छ नि। म त नियुक्ति हुने बेलामा भ्याकेन्सी खोले
हुन्छ। त्यो क्राइटेरिया नभई त नियुक्तै हुन पाइँदैन।
हो
तर दुनियाँलाई के छ भने कुन चाहिँ नेताको फेर समात्यो, तपाईँको इज्जत त गरिँदैन नि त।
हो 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 हो।
कुन चाहिँ नेताको फेर समातेर त्यसले नियुक्ति लिएर आयो है।
अब त्यो गलत भाष्य छ देशमा, त्यो बुझ्नुपर्ने।
ल,
मैले अनि त्यही भन्दैछु हजुरको माध्यमबाट पनि के भन्न चाहन्छु।
उनीहरूले गरेको कुराले तपाईँलाई कति अपमान भयो भनेर त हेर्दैन नि त।
हो हो हो,
तपाईँले जीवनमा गरेको सङ्घर्ष, त्यो त्यहाँ पुग्नका लागि तपाईँले त्यो सर्टिफिकेटहरू क्रिया बनाउनलाई कति लगानी गर्नुभयो भन्ने त हेर्दैन।
मेहनत
त्यो झोले नेता समातेर आएर त्यहाँ आएर यहाँ पैसा बाँड्न थाल्यो भन्ने भएको छ।
हो हो हो। अब यस्तो छ, यसको अब मैले त्यही कुरा ट्रान्सपेरेन्सीको कुरा गर्दाखेरि कार्यविधिकै आधारमा हुन्छ र कार्यविधिमा अब गत 2 वर्ष हामीले गरेको, धेरै वर्षदेखि अगाडिदेखि सरकारले गर्न खोजिरहेको थियो नि, विभिन्न कारणले भइरहेको थिएन। यो पोलिसीको जुन मैले कुरा गरेँ नि, स्टार्टअप नीतिको कुरा,
तपाईँलाई मैले सोझै लगेँ, कुनै पनि देशमा, स्वदेशमा, दुर्गम गाउँमा, जिल्लाहरूमा म रोजगार यदि हुन्छु, रोजगार सिर्जना गर्छु भन्ने कुनै पनि इच्छा शक्ति भएको मान्छेले 2 लाख रुपियाँ खर्च गरेर खाडी मलेसियातिर जानु पर्दैन।
हजुर
त्रिपुरेश्वर स्थित औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको कार्यालयमा आउनुहोस्, हामी फर्म भर्नुहोस्, तपाईँलाई घरमा पैसा आउँछ।
यहाँ नि आउनु पर्दैन, अनलाइन फर्म भरे हुन्छ, फर्म भर्नुहोस् हो, र
तपाईँले दाबीका साथ भन्नुहुन्छ
चाहिएको कागजात सबै सबमिट गर्नु पर्यो हो, प्रक्रिया त सबै पुरा गर्नुपर्छ, सबै पुरा गर्नुपर्छ हो।
होइन, त्यो कानुनी प्रक्रिया त पुरा गर्नु पर्छ। कानुनी प्रक्रिया पुरा गर्दा तर मैले अवसर नपाएर अनि ब्याङ्कले चाहिँ एउटा कुरा, ब्याङ्कले धितो नभई लगानी गर्दैन, तपाईँहरूले चाहिँदैन
होइन, यो त बिना, यो त सरकारको पैसा हो नि, ब्याङ्कलाई त हामीले यस्तो हुन्छ, ब्याङ्किङ कारोबारको एक्सपर्टिज ब्याङ्कसँग हुने भएकोले यो ब्याङ्कलाई हामीले पैसा दिने हो, नाम पनि सिफारिस गरेर पठाउने हो, पैसा पनि हामीले पठाइदिने हो।
होइन। हाम्रो ब्याङ्किङ प्रणाली के छ भने गरिबले ऋणै पाउँदैन क्या। ब्याङ्कको सिस्टम त्यो छ नि त
होइन, यो त पाइसक्यो नि, 2 वर्ष त पाइसक्यो नि, पाएर काम गरिरहेछन्।
होइन। ब्याङ्कको सिस्टम चाहिँ के छ भने गरिबले ऋणै पाउँदैन,
होइन हजुर, होइन, यो त ब्याङ्कको सिस्टम हजुरले भन्नुभयो, तर
उसलाई पिच भएको ठाउँको जग्गा चाहिने, के चाहिने, के चाहिने हुन्छ नि त होइन। भनेपछि यहाँ धितो भनेपछि सुकुम्बासी पनि उद्यमी हुन चाह्यो भने यहाँ छिर्यो भने पायो होइन।
हजुर धितो चाहिँदैन। उद्यम गरिरहेको मान्छे कानुनी रूपमा दर्ता भएको हुनु पर्यो, उसले काम गरिरहेको हुनु पर्यो।
भनेपछि होइन, कानुनी सिस्टम पुरा गर्नु पर्यो।
हो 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 हो
नेपाली नागरिकता छ तर उसँग जमिन छैन भने ऊ उद्यम हुन पाउनु।
हो, यसमा त जमिन खोजेकै छैन, यो त बिना धितोकै भनेको छ। बिना धितोको 20 लाखसम्म, 5 लाखदेखि 20 लाखसम्म स्टार्टअप उद्यम कर्जा भनेर दिइरहेको छ। 5 वर्षको लागि पहिलो वर्षमा केही तिर्नु पर्दैन, 4 वर्षमा समारोह ब्याजको रूपमा ब्याङ्कसँग एग्रिमेन्ट
अनि तपाईँबाट लोन लगेका, 2 वर्ष लोन लगेका मान्छेहरूको अहिले अवस्था के छ? तपाईँहरू त्यो चाहिँ कसले हेर्छ कुरा चाहिँ, त्यो कसले हेर्छ?
700 हो। होइन, हामीले हेर्छौँ, ब्याङ्कले पनि हेर्छ, किनभने ब्याङ्कलाई पनि यसमा कार्यविधिमै व्यवस्था गरेको छ। फर्स्ट प्रिन्सिपली, किनभने ब्याङ्कले कर्जा प्रवाह गर्छ र कर्जा उठाउने काम पनि ब्याङ्कको हो है,
त्यो ए त्यो रिपोर्टिङ चाहिँ ब्याङ्कले त्यहाँ अनुगमन, त्यहाँ चाहिँ प्रत्यक्ष निगरानी चाहिँ ब्याङ्कको हुने रहेछ त्यहाँ।
हो हो, ब्याङ्कले गर्छ, सँगसँगै हामीले पनि गर्छौँ। हामीले पनि के छ भने, तर हाम्रो जनस्रोत शक्ति चाहिँ कम छ। जनशक्ति कम भएकोले हामी अरू विभिन्न कार्यक्रम भएको बेलामा हामीले पनि गएर गरिरहेको छौँ। जस्तो म आफै 24-25 ठाउँमा पुगेको छु, मैले हेरेको छु जाँदाखेरि ओहो मन गदगद भएर आउँछ, जसले पैसा लिएर जानुभएको छ नि।
सफल चाहिँ केमा कस्तो? जस्तै तपाईँले एउटा सम्झिँदाखेरि चाहिँ तपाईँले पैसा दिनुभयो होइन, अब राज्यकै पैसा तपाईँ मार्फत गयो, तर त्यो एकदम आनन्द आउने खालको एक दुईवटा बिजनेस चाहिँ त्यस्तो के छ, यस्तो उद्यम के छ तपाईँ भन्नुहोस् त।
हजुर हजुर हजुर, होइन थुप्रै छ नि, एक दुईटा मात्रै होइन, थुप्रै। अब जस्तो धरानमा एकजना 21-22 वर्षको भाइले गो ग्ल्याम्पिङ भनेर उसले इनोभेटिभ आइडिया लाएर गो ग्ल्याम्पिङ भनेर खोलेको छ।
जस्तै केही उदाहरण मैले तपाईँलाई के भनेको थियो?
गो ग्ल्याम्पिङ भनेको क्याम्पिङ गर्ने, तर लग्जरियस क्याम्पिङ है। ऊ चाहिँ अब स्कुल पढ्दाखेरि ऊ स्काउट ब्याकग्राउन्डको, ऊ क्याम्पिङ स्याम्पिङ गइराख्ने, अनि उसको आइडिया के भने उसको तयार भएर बसेको विदेश जानलाई उसको बुवा मम्मीले यहीँ केही गर छोरा भनेर भन्दै गर्दाखेरि उसको विदेशमा भएको दाई अनि दिदीले नेपालमै गर न, बरु हामीले पनि सहयोग गर्ने, बरु पैसा जुटाइदिन्छौँ भनेर भन्दै गर्दाखेरि उसको दिमागमा त्यो क्र्याक भयो। अनि उसले चाहिँ गो ग्ल्याम्पिङ भनेर खोलेको छ। धरानमा तपाईँ जानुभयो वा गुगल गर्नुभयो भने त्यहाँ देखिन्छ। राम्रोसँग त्यो जङ्गलको छेउमा अलिकति हाइटमा ग्ल्यामरस क्याम्पिङ भनेपछि क्याम्पिङ गर्ने, हरेक कुरा गर्ने, सुत्नलाई चाहिँ म्याट्रेस चाहिँ लग्जरियस म्याट्रेस, जसरी होटलमा व्यवस्था गरेको हुन्छ नि त्यस्तो टेन्ट पनि हो तर हो एकदम रिल्याक्स फिल हुँदो रहेछ है त्यहाँ।
बुझिसकेँ मैले। जङ्गलको छेउमा आनन्द प्रकृतिको रसास्वादन गरेर
म बस्न त बसिनँ, तर म भिजिटमै जाँदाखेरि उता धनकुटा एउटा कार्यक्रममा जाँदै गर्दाखेरि ग्रुपमै हामी स्टेक होल्डरसँगै गएर हेरेका थियौँ, बडा राम्रोसँग गइरहेको छ। एउटा इक्जाम्पल है। अर्को अब यहीँ एकजना फुलप्रसाद भन्ने कम्पनी छ,
फुल नामै फुल प्रसाद,
नामै फुल प्रसाद। एकजना ब्याङ्कर, ब्याङ्कमा काम गरिरहेको म्यानेजरले आफ्नै केही गर्नुपर्छ, केही आइडिया लाउनुपर्छ भने उहाँ विचार गर्दै गर्दाखेरि पशुपति लगायत थुप्रै मन्दिरमा हाम्रो हो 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 हो।
फुलको धुप बनाउने भन्ने मैले कता कता पढाएको थिएँ, त्यही हो तपाईँहरूको लगानी हो त्यो?
अनि होइन, उहाँको आफ्नै पहिला सुरुवात गर्नुभएको, तर हामीले पनि गत वर्ष सहयोग गर्छ, हाम्रोमा अप्लाई गर्नुभयो, अब राम्रो गरिराख्नु भएको छ अनि पैसा पाउनु भएको छ। उहाँले चाहिँ यो मन्दिरमा चढाएको फुलहरू जम्मा गर्नुहुन्छ, लगेर त्यसलाई वास गर्नुहुन्छ, धुनुहुन्छ, त्यसलाई सुकाउनुहुन्छ र त्यसलाई पल्भराइज गरेर त्यसलाई पिसेर अनि विभिन्न किसिमका धुपबत्तीहरू बनाउनुहुन्छ। र त्यो धुपबत्ती नेपालमा मात्रै होइन, विदेशमा अहिले अमेरिका, युरोप कन्ट्रीहरूमा सबै ठाउँमा पठाइरहन्छ, मजाले पैसा कमाउनु भएको छ, थुप्रैलाई रोजगारी पनि दिनुभएको छ।
भनेपछि सफल उदाहरणहरू थुप्रै छन्, असफल उदाहरण छन् कि छैन?
सफल उदाहरणहरू थुप्रै छ। होइन, अब अहिलेसम्म होइन, अहिलेसम्म असफल त्यस्तो देखिएको छैन।
दुर्भाग्यपूर्ण ढङ्गले।
हामीले लगानी गरेको किन जुन प्रोसेस भने नि मैले, त्यो प्रोसेस अनुसार हामीले हेर्दै जाँदाखेरि सरकारको लगानी अहिलेसम्म डुबेको अवस्था वा डिफल्ट देखिएको छैन। तर स्टार्टअप उद्यमीहरू फेलियरको, जस्तो हजुरले लिट्रेचरहरू रिभ्यू गर्नुभयो भने 90%सम्म फेल हुन्छ भनेर भन्छ, किनभने यो त आएको आइडिया सफल नहुन नै सक्छ होइन। तर यो जुन किसिमको कार्यविधि
अनि त्यस्तो बेलामा त फेरि फेरि त्यो त जेल जानुपर्ने भयो, अनि कालो सूचीमा पर्ने भयो नि त।
होइन, अब यस्तो छ होइन, विलफुलनेस चाहिँ हो, यो त अहिले होइन, अहिले जस्तो जुन तरिकाले जुन कार्यविधि अनुसार पैसा दिएको छ नि, यो त एक किसिमको काम गरिरहेका उद्यमीहरूले पाइराख्नु भएको छ, त्यही भएर फेल हुने सम्भावना कम छ।
फेरि हिजो सज्जे थियो, तपाईँ दिएको पैसाले कालो सूचीमा पर्ने भयो।
तर सरकारले जस्तो नयाँ आइडियालाई नै, जस्तो अहिले बिजनेस इन्क्युबेसन सेन्टर भनेर भन्छ, उद्यम सम्वर्धन केन्द्र, त्यहाँबाट राखेर यङ माइन्डहरूलाई त्यहाँ राखेर अनि त्यहाँबाट ग्रो गराउँदै ओथारो बस्ने भन्छ होइन, अनि त्यहाँ मेन्टरहरूसँग जोड दिएर, कोचहरूसँग जोड दिएर इनोभेटिभ आइडियालाई बिजनेस प्लान बनाएर त्यसलाई कमर्सियली भाइबल प्रोडक्ट वा सर्भिसेसको रूपमा अगाडि बढाएर टेस्ट गर्ने मार्केटमा, त्यो सक्सेस हुन्छ कि फेल हुन्छ भन्ने त्यो कुराहरूलाई अगाडि बढाउने भन्ने हामी त्यसमा नि काम गर्दैछौँ।
भनेपछि यसमा चाहिँ यो उद्यम चाहिँ कृषिसँग पर्यटनसँग जोडिनुपर्छ कि
यो 19वटा उद्यम सरकारले कार्यविधिमै व्यवस्था गरिदिएको छ, त्यसलाई अहिले बन्डलिङ गरेर हामीले 5वटा क्षेत्रमा, जस्तो कृषि अब उत्पादनमुखीलाई एउटा उसमा राखेको छ भने अब IT, विज्ञान प्रविधि लगायत पर्यटनका कुराहरू, हजुरको लगभग लगभग हामीले गर्ने यहाँ खानी खनिजका कुराहरू, शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, यो सबै क्षेत्रमा केही न केही भइरहेको छ र त्यस्तो किसिमका व्यवसाय स्टार्टअप उद्यम गरिरहेकालाई चाहिँ हजुर
जस्तै? अब मैले तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ के हो भने, तपाईँले बाँड्ने पैसा त नेपाली नागरिकको सरकारको पैसा हो नि त, तपाईँ त माध्यम बनेर मान्छेलाई
सरकारले बाँडेको हो, ब्याङ्कले, खास ब्याङ्कले बाँडिरहेको ब्याङ्कको काममा हामीले सहजीकरण गरिदिएका छौँ।
तपाईँ त तपाईँले सहजीकरण गरिदिने हो।
हजुर
तर नेपालमा हिजो एकपल्ट सरकारले के ल्यायो भने सर्टिफिकेट लिएर आऊ, पैसा लिएर जाऊ भने हो नि त बजेट मार्फत होइन।
हजुर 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 हजुर
कतिपयले लगे पनि ती मान्छे अहिले खोज्दा भेटिँदैन भन्ने कुरा छ हो। हिजो युवा स्वरोजगार मार्फत करोडौँ करोडौँ पैसा चाहिँ सरकारले लगानी गर्यो, त्यो अहिले ती मान्छे खोज्दाखेरि मान्छे पेट भेटिँदैन होइन भनेर आउँदैछु।
हजुर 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 म फेरि यसैमा आउँछु।
अनि अर्को एउटा वाणिज्य ब्याङ्कहरू मार्फत सरकारले महिला उद्यमी कर्जा भनेर ठुलो पैसा बाँड्यो।
हजुर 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 हजुर
अहिले वाणिज्य ब्याङ्कका म्यानेजर भेट्यो भने, हामीलाई भेट्यो भने फलानु तपाईँ खोटाङको मान्छे फलाना फलानाले पैसा लगाएको थियो, चिन्नुहुन्छ, कहाँ बस्छन् तिनीहरू भनेर कतिपय चिनेका म्यानेजरले हामीलाई भनिराखेको अवस्था छ।
हजुर हजुर
किनभने राज्यले गरेको लगानी दुरुपयोग भएको भनेका हाम्रा उदाहरणहरू चाहिँ धेरै छन् नि त, यो त होइन।
यसमा हजुर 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 यसमा दुई तिनवटा कुरा म जोड्छु है हजुरलाई। अब विगतका दिनमा भएका पनि छन्, मैले नि पढाएको छु त्यो कुराहरू, तर हामीले गर्दै गर्दाखेरि र यसमा कार्यविधि बनाउनमा जो इन्भल्भ हुन्थ्यो, मन्त्रालयले यो स्वीकृत गरेर दिएको कार्यविधि, हामी इम्प्लिमेन्टिङ एजेन्सी हो, तर इम्प्लिमेन्टेसन गर्दै गर्दाखेरि हाम्रो भोगाई, हाम्रो सिकाइ, जस्तो म आफै भने नि 24-25 ठाउँमा गएँ, गएको ठाउँमा सबै ठाउँमा उहाँहरूको उद्यम बढिरहेको अवस्था छ, नाफा कमाइराख्नु भएको छ, रोजगारी सिर्जना भएको छ। सँगसँगै यो त 3% ब्याज दरमा बिना धितोको कर्जा हो, उहाँले सरकारलाई त फिर्ता गर्नुपर्छ, फिर्ता पनि भइरहेको छ र अहिले ब्याङ्कमा 2 करोड 90 लाख रुपियाँ फिर्ता आइसकेको छ है।
आइसक्यो।
र अहिलेसम्म ब्याङ्कले रिपोर्ट गरे अनुसार 765 मध्ये एउटा पनि डिफल्ट केसेसहरू छैन। अर्को कुरा मैले अघि भने नि, जो उद्यमी जहाँ छ उसैको नजिकको ब्रान्चले हेर्छ, भनेपछि स्थलगत निरीक्षण मात्रै होइन, बेला बेलामा ब्याङ्कले गएर हेर्छ पनि, सिकेको पाठहरू हो
भनेपछि त्यो पुरानो असफलताबाट पाठ सिकेर त्यो त्यो सिकिएका पाठहरू यसमा इन्क्लुडिङ गरिएको छ, यसरी बुझ्नु पर्यो होइन।
इन्क्लुड गरियो। हो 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 हो, त्यति मात्रै हो, एक्ज्याक्टली
त्यसमा जनताले पनि बुझ्नु के पर्यो भने हिजो अस्ति जस्तो महिला उद्यमी ल्याएर खाइहाल्ने, सर्टिफिकेट गर्दा मैले लिएर खाइहालेँ, युवा स्वरोजगारबाट लिएर खाइहालेँ, फलानाले खाइरहेको थियो, त्यसै गरी पचाउने ढङ्गले चाहिँ म आउँछु भन्ने सोचले चाहिँ नआउनु होइन त।
हो हो। त्यति मात्रै होइन, यो सिलेक्सन प्रोसेसमै पनि मैले अघि भने नि कार्यविधि वेबसाइटमा राखिदिएको छ र मूल्याङ्कन समितिमै पनि उद्यमीहरूको एसोसिएसनबाट जसले अप्लाई गर्नु उहाँलाई पनि राखिएको छ, ताकि उद्यमीले त उद्यमीले कुरा गर्दाखेरि थाहा पाउनुहुन्छ नि त, साँच्चीकै रियल उद्यमी हो कि होइन, उसले उद्यम गरेको छ कि छैन, उसको कागजपत्रले हेरेर भन्छ कि भन्दैन, उहाँसँग प्रश्नोत्तर गर्दाखेरि सही जवाब आउँछ कि आउँदैन। त्यति मात्रै होइन, यो छान्ने प्रक्रियामा उहाँहरूलाई चाहिँ प्रस्तुतिकरण गर्ने बेलामा 1 मिनटको आफ्नो उद्यमको भिडियो र केही फोटोहरू पनि लिएर आउनु होला भनेर भनेका हुन्छौँ। त्यो हेर्दाखेरि त देखिन्छ नि उहाँले बोलेको कुरा, कागजमा लेखेको कुरा र त्यहाँ भिडियोमा र फोटोमा देखाएको कुरा सँगसँगै उद्यमीको प्रतिनिधि पनि हुँदाखेरि
हजुर, तपाईँले आज यहाँबाट सन्देश के दिनु भने कसैलाई भनेर सोर्स लाएर पैसा पाउँछु भन्ने कुराबाट मुक्त हुनुहोस्।
पाइँदैन। पाइँदैन
भोलि पैसा लगेपछि हिजो अस्ति पचेका ऋण जस्तो म पचाउँछु भन्ने कुराबाट मुक्त हुनुहोस्।
हो।
जनता हुनु पर्यो नि त मुक्त, होइन त?
यसमा एकदम कडा छ नि, यो पैसा लगेर केही गरी डिफल्ट गर्यो भने पासपोर्ट रोका गर्ने, चल अचल सम्पत्ति बेचबिखनबाट रोका गर्ने, कालो सूचीमा राख्ने र सरकारी असुल उपर गर्ने जुन ऊ छ नि कानुनी प्रावधान छ नि, त्यो पनि हो, त्यो पनि आकर्षित हुन्छ।
ए पुलिस आएर समाउने भयो होइन। सचेत जनतालाई सचेत पनि त हुनु पर्यो नि त यो कुरा होइन।
हो हो
हिजो अस्ति फलानाले ल्याएर पचाइरहेको थियो, त्यसले त सरकारी ऋण पचायो, म पनि पचाउँछु भन्ने उद्देश्यले नआउनुहोस्।
हजुर हो हो, नआउनुहोस् हो र हो हो हजुर
होइन, साँच्चै मसँग यति एउटा उद्योग खोल्छु, 5जनालाई रोजगारी दिन्छु, म अहिले 1000 रुपियाँ मेरो गोजीमा छ भने भोलि लाख रुपियाँ कमाउने म हुन्छु, लाख कमाउँदै म भोलि करोड कमाउने बन्न सक्छु, यो देशको असल नागरिक बन्न सक्छु भन्ने उद्देश्यले आउनुहोस्।
हो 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 हजुर हो हो हो।
तपाईँको सन्देश चाहिँ यो हो नि त होइन?
र जसरी यो शार्क ट्याङ्क नेपाल हजुरहरूको हिमालय टिभीमा आउँछ नि बुधबार, हेर्नु होला, यो चाहिँ निजी क्षेत्रबाट चलाएको 5जना निजी क्षेत्रमा एकदम अब राम्रा व्यवसायीहरूले त्यो चलाउनु भएको हो होइन। अब हामीले पहिला 2080-81 सुरु गर्यो सरकारले, अब गत वर्ष उहाँले पनि सुरु गर्नुभयो, लाइभै आउँछ होइन। प्रोसेस चाहिँ त्यसरी नै गरेको छ है हामीले पहिला त्यसरी, तर अब सरकारी संयन्त्रबाट कार्यविधि फलो गरेर गर्नुभएको पर्ने भएकोले हामीले त्यति लाइभ देखाएर मिल्दैन।
अब म तपाईँलाई लाग्छु जसरी नेपालमा चाहिँ यो काम नगर्ने, बसी बसी खाने एउटा प्रवृत्ति छ हामीसँग, नेपालीहरूको एउटा चरित्र विकास भइरहेछ नि, जसका कारण यहाँ रोजगार छैन भनिएको छ।
तर हजुर हजुर हजुर
तर नेपालमा कपडा उद्योगमा अहिले नेपाली रोजगार गर्दैन, जुत्ता उद्योगमा, सुनचाँदी व्यवसायमा तपाईँहरूले यो अध्ययन गर्नुभएको छ।
होइन, अध्ययन त गरेका छैन, तर यस्तै विभिन्न
2 लाख तिर्ने विदेश जाने चाहिँ फेरि उहाँ गएर श्रमको काम गर्ने, तर नेपालमा 2 लाख नतिरी चाहिँ नगर्ने।
के के गर्नुहुन्छ। मैले त के भन्छु भने सम्भावनै सम्भावना भएको देश हो हाम्रो देश है, हो एकदम सम्भावना सम्भावना भएको देश हो, धेरै कार्यकारी निर्देशक
यो यहाँ त बर्बादै बर्बाद हो भनिन्छ है फेरि सर। तपाईँ जीएम कार्यकारी निर्देशक भएर त्यो लागेको हो कि तपाईँलाई? सुन्नु न, तपाईँले अवसर पाएर त्यो लागेको हो कि?
होइन, अवसर पाएर लाग्ने भन्दा नि मैले त अवसर सृजना गर्दैछु नि अरूको लागि। जस्तो यो 765ले जसले स्टार्टअप उद्यम कर्जा लिएर जानुभएको छ नि, म गएको 24-25 ठाउँमा हेर्दाखेरि त उहाँहरूले लगभग लगभग एभरेजमा 4-5 जनालाई रोजगारी सिर्जना गर्नुभएको छ। कतिजनाले त भन्नुहुन्छ हजुरले भने जस्तै, ओ सर मेरो त गार्मेन्टमा 40 जना यो स्किल्ड कामदार चाहिएको छँदै छैन, कोही कनेक्सनमा छ भने पठाइदिनु पर्यो। थुप्रै सिपमूलक
भनेपछि नेपालमा रोजगारीका थुप्रै अवसरहरू छन्, तर हामी खोज्दै खोज्दैनौँ, भएको अवसर हामी उपयोग गर्दै गर्दैनौँ, हामी त्यो काम गर्न चाहँदै चाहँदैनौँ।
थुप्रै अवसरहरू छन्, खोज्दै खोज्दैन, मिहिनेत गर्न चाहँदैन, मिहिनेत गर्न चाहँदैन। हो म हजुर हजुर हो
हामीलाई चाहियो कि तपाईँ र म अहिले कुर्सीमा बसेको जस्तो कुर्सीमा बसेको चाहिँ रोजगार हो, कुर्सीमा बाहेक अरू चाहिँ रोजगार होइन भन्ने एउटा हाम्रो परम्परागत सामाजिक मूल्य मान्यता पनि छ नि त होइन?
हो आफ्नो काम हो, आफ्नो कामलाई माया गर्ने, आफूले गरेको काम जानेको कुरा राम्रोसँग गर्ने, नजानेको कुरा सिक्ने, त्यो एटिच्युड भयो भने, त्यो चाहिँ मनमा आयो भने जे पनि गर्न सकिन्छ। त्यो स्किल्ड अब जस्तो म्यान पावरको कुरा, कामदारको कुरा गर्दा नि त्यही हुन्छ, वा कुर्सीमा बसेर काम गरेको नि हकमा त्यही हुन्छ। जानेको कुरा राम्रोसँग गर्ने, नजानेको कुरा सिक्ने र पोजिटिभ एटिट्युड राखेर गऱ्यो भने त जे पनि गर्न सकिन्छ।
त भनेपछि हामी राज्यको तर्फबाट श्रम अथवा काम मेहनत भन्ने चाहिँ सानो र ठुलो हुँदैन भन्ने चाहिँ हामीले अलिक सिकाएनछौँ है
अब होइन, राज्यले त अब सिकाएको छ, अब कति कुरा त अब करिकुलममा राख्नुपर्ने कुरा, अब नैतिक शिक्षा लगायतका अब थुप्रै कुराहरू त छ, अब मोडिफाई हुने अवस्था पनि छ।
होइन? रोजगारमुखी शिक्षा क्या होइन, सानैदेखि काम गर्नुपर्छ, सानैदेखि चाहिँ होइन।
रोजगारमुखी शिक्षा अब अहिले हामीले जस्तो के पनि गर्दैछौँ, जसले सिपमूलक तालिम लिएको छ नि, जस्तो फर्स्ट लेभल 1 यो 390 घन्टाको राष्ट्रिय व्यावसायिक प्रतिष्ठानबाट जसले तालिम, सिप व्यावसायिक प्रतिष्ठानबाट जसले तालिम लिएको हुन्छ, उहाँलाई पनि हामीले उद्यमशीलताको तालिम दिँदैछौँ।
मैले जोडेको किनभने मानिलिउँ अहिले थुन्से, फिपी, डोको, डालो, मैले चित्रा उद्योगहरू आफै बनाउने, आफै बुन्न जान्ने मान्छे बुन्दै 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 तपाईँसँग रोन माग्न आउनु र म अहिले एमए पास गरेको सर्टिफिकेट छु, म चित्रा डाला थुन्सेको उद्योग खोल्छु भन्नेमा त फरक भयो नि त होइन।
हजुर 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 हजुर
आफै बन्न जान्नेले त कामदार पाएन भने आफै बनेर पनि त त्यसलाई सस्टेन गर्ने भयो नि होइन।
हो, गर्न सकिन्छ। हामीले यो स्टार्टअप उद्यमको कुरा गर्दै गर्दाखेरि नि फाउन्डरको कुरा पनि हामीले एकदम हेर्छौँ, जस्तो को हो यसको सञ्चालक को हो र सञ्चालकसँग त्यो दक्षता छ कि छैन।
दक्षता त्यो सिप
जस्तो एउटा गार्मेन्ट चलाउनेले त जान्नु पर्यो नि त कपडा कसरी काट्ने भनेर, अलिअलि त जान्नु पर्यो होइन।
काट्नसम्म त आइडिया त हुनु पर्यो नि त केही होइन, अलिअलि चाहिँ नि होइन यसरी।
अनि सिलाउने कसरी, त्यो सिप आफूसँग भयो भने आफूसँग ल्याएको चाहिँ अब मास्टर काट्ने
भनेपछि यो कार्यक्रममा परम्परागत हाम्रा जातीय पेसा व्यवसाय गर्नेहरूका लागि उपयुक्त हुने रहेछ है।
होइन, यो पनि छ। त्यसलाई पनि त्यही मैले 19वटा क्षेत्र सरकारले उद्यम तोक दिएको छ त्यसमा र सबैलाई प्रमोट गर्न खोजेको छ। जस्तो गत वर्षको म तपाईँलाई इक्जाम्पल दिन्छु, 74 जिल्लाबाट निवेदनहरू आएको थियो र 69 जिल्लाबाट पाउनु भएको छ पैसा। क्राइटेरिया नमिलिकन त कुनै हिसाबले त पाउँदै पाउनुहुन्न, तर हेर्दाखेरि अब यो पालि मलाई लाग्छ 77 जिल्लाबाट निवेदन आउँछ र क्राइटेरिया मिल्यो भने त 77 जिल्लाको स्टार्टअप उद्यमीले पैसा पाउनुहुन्छ।
त्यो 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 प्राविधिक कुरातिर नजाउँ, म सैद्धान्तिक कुरा गरिरहेको छु।
महिलाहरूको नि एकदम राम्रो सहभागिता छ। आर्थिक वर्ष 2080-81 मा हामीले काम गर्दै जाँदाखेरि लगभग 48% भन्दा बढी महिला स्टार्टअप उद्यमीले पैसा पाउनुभयो। गत वर्ष यो 600 को जुन मैले कुरा गरेँ नि, त्यति बेला पनि महिला उद्यमीहरू लगभग 42% जति महिला उद्यमीहरू पनि, मैले महिला दिदी बहिनीहरूलाई र जुनसुकै उमेरकालाई पनि युवाहरूलाई पनि के भन्छु भने थुप्रै सम्भावना भएको देश हो, यसो हेर्नु पर्यो के गर्दाखेरि राम्रो हुन्छ, त्यसमा अलिकति अब रिसर्च पनि गर्नु पर्यो, अलिकति सोच्नु पर्यो।
चिया पसलमा बसेर चिया चुरोट खाँदै कुरा काट्ने होइन।
चिया चपाउ भन्ने आएको छ अहिले त। चियाकै कुरा गर्दाखेरि पोखरा विश्वविद्यालयका ब्याचलर पढ्ने एन्टरप्रेनरसिप डेभलपमेन्टको एउटा उनी ब्याचलरमा पढाइ हुन्छ पोखरा, त्यहाँ चाहिँ यो हामीले आइसक्रिम खान्छौँ नि, त्यसरी नै चियासँगै चिया खाने अनि कपै खान मिल्ने हो,
ए चिया आइसक्रिम जस्तो चिया बनाउने अनि त्यो चाहिँ बोकेर खाँदै हिँड्ने।
होइन चिया नै खाने तर त्यो कप पनि खान मिल्छ। जसरी हामी आइसक्रिमको त्यो कोन खान्छौँ नि, त्यसरी कप पनि खान मिल्छ।
ए ए ए ए ए
त्यसरी अब इनोभेसन भएको छ होइन। अब चिया अब काठमाडौँमै वा अब देशभरि हेर्दाखेरि एकदम अब चिया खानुपर्छ भन्ने एउटा लहर चलेको छ
नेपालमा जस्तै लगानी सुरक्षित, तपाईँहरूको पनि कुनै पनि लगानीहरू सुरक्षित हुने अथवा जनता पनि कुन अलिक क्षेत्र चाहिँ कुन हो, मान्छेले अलिकति तपाईँहरूलाई भनिदिँदाखेरि?
होइन। हामीले हेर्दाखेरि त अब जस्तो कृषि प्रधान देशै हो होइन। हामीले यो गत 2 वर्षमा हेर्दाखेरि कृषिको पनि अब डाइभर्स फिल्ड छ, फलफुल खेतीदेखि लिएर तरकारी खेतीदेखि लिएर यावत सम्भावना भएको ठाउँहरू छ। हाम्रो भौगोलिक हिसाबले पनि अब तराईमा एउटा कुरा राम्रो फल्छ भने पहाडमा अर्को फल्छ, हिमालतिर अर्को फल्छ भने पनि यावत सम्भावना भएको ठाउँ छ। कृषिमा नि धेरै सम्भावनाहरू छ है। त्यस्तै गरेर यो पर्यटनको क्षेत्रमा पर्यटकीय स्थलहरू थुप्रै छ, त्यस्तोमा इनोभेटिभ आइडिया लाएर काम गर्न सकिन्छ। ऊर्जाको क्षेत्रमा जस्तो सोलर लगायतका थुप्रै क्षेत्रहरूमा त्यस्तो गर्न सकिन्छ। अब आइटीको एकदमै राम्रो विज्ञान प्रविधि आइटीको भनेपछि यसो
आइटीमा त डाँडामा बसेर चाहिँ 4 लाख कमाइन्छ भनेर गगन थापाले भनेपछि यहाँ ट्रोल भयो त्यो कुरा होइन।
होइन होइन त्यो त म भन्दिनँ होइन, कहिले कमाइराख्नु भएको छ, घरमा बसेर कम्प्युटरमा काम गरेर कमाइराख्नु भएको छ
कमाउनेहरू पनि छन् फेरि होइन, कमाउनेहरू पनि छन्। भनेपछि सिद्धान्त त भन्नुपर्दा नेपालमा सम्भावना अपार छ।
हो। र त्यसलाई म जस्टिफाई कसरी गर्छु भने नेपालमै अब कुनै एउटा भनौँ न केही उत्पादन गर्यो र केही एउटा हामीले सेवा सुरुवात गर्यो भने हाम्रोतिर त दुईटा ठुलो मार्केट छ नि त, यता हिन्दुस्तान भारत छ, यता चाइना छ
अर्ब नागेका जनसङ्ख्या छ।
है। खालि के गर्नुपर्छ भने आफूले बनाएको उत्पादन वा जुन प्रोडक्ट भन्छौँ नि त्यो कम्पिटिटिभ हुनु पर्यो, त्यसको क्वालिटी हामीले मेन्टेन गर्नु पर्यो, कोस्ट कम्पिटिटिभनेस हेरिदिनु पर्यो, मास प्रोडक्सन गर्नु पर्यो, वा आफूले दिएको सेवा त्यहाँ त्यो मार्केटमा लगेर कम्पिटिसनमा आउन सक्नु पर्यो। र त्यहाँ दुइटै देशमा भएको रेगुलेटरी जुन देशले आफ्नो सर्टेन रेगुलेसनहरू राखेको हुन्छ नि त्यसमा कम्पिटिसन गर्नु पर्यो क्या। मैले एउटा चिनेको यहीँको एउटा औषधि
गाली गर्नमा होइन, अवसर क्यास गर्न।
हो, औषधि एउटा बनाउने फ्याक्ट्रीले 16 देशमा नेपालको उत्पादन अहिले पठाउनुहुन्थ्यो। 16 देशमा नेपालको एउटा फार्मास्युटिकल कम्पनीले, औषधि उत्पादक कम्पनीले 16 देशमा एक किसिमको औषधि पठाउनुहुन्थ्यो। अब त्यो क्वालिटी मेन्टेन गर्यो, त्यो देशको रेगुलेसन मेन्टेन गर्यो भने त भइहाल्यो नि, कोस्ट कम्पिटिटिभनेसको कुराहरू छ होइन। त्यो भयो भने त हामीले त इन्डियाको मार्केटमा, चाइनाको मार्केटमा वा युरोपियन मार्केटमा, अमेरिकन मार्केटमा पठाउन सक्छौँ।
भनेपछि राज्यले जनतालाई स्वरोजगार बनाउन, मुलुकमा स्वरोजगार सिर्जना गर्न थुप्रै उपायहरू अवलम्बन गरिरहेछ।
यत्तिकै नेपाल सुन्दर देश। प्रयास गरिरहेछ।
जनताहरूले त्यसमा चासो कतिपयले दिएका छैनन्, होइन?
हजुर हजुर,
कतिपयले चासो दिएर पनि नथाहा पाए जस्तो गरिराखेका छन्, होइन?
हो हो हो,
र मुलुकमा चाहिँ केही छैन, बर्बादै भयो बर्बादै भयो भन्ने भाष्य खडा गरिरहेका छन्। यो अवस्था चाहिँ होइन।
होइन। र मैले भेट्ने मान्छेहरूले त त्यो कुरा पनि गरेको छैन मसँग, अब सायद अब पोजिटिभ भाइब भएर पनि होला।
आउनुहोस्, योजना लिएर आउनुहोस्।
हजुर
आज चाहिँ यति भनौँ हाम्रो कार्यक्रम मार्फत, राम्रो आफू पनि बन्न सक्ने, समाजलाई बनाउन सक्ने, त्यो समाजलाई बने मार्फत देशलाई बनाउन सक्ने योजनाहरू लिएर आउनुहोस्।
हजुर, हो हो, हजुर, हो, हजुर, को कमी हुँदैन, त्यति मात्र सक्छु नि, त्यति मात्रै होइन,
पैसा म दिन्छु, तपाईँ त्यसै भन्नु सक्नुहुन्छ नि यो कुरा, होइन? 20 लाख रुपियाँसम्म पैसा मलाई सम्झेर आउनुहोस्।
पैसा मात्र दिने होइन नि। हामीले त पैसा दिइसकेपछि मेन्टरिङ कोचिङका काम पनि गर्छौँ, निड बेसमा कसैलाई तालिम चाहियो भने तालिम पनि दिन्छौँ, कोही अब व्यावसायिकसँग जोड दिनु पर्यो भने त्यो पनि जोड, नेटवर्किङ गरिदिन्छौँ।
बजार पनि खोजिदिनुहुन्छ तपाईँहरू, बजारको लिङ्क पनि जोडिदिनुहुन्छ तपाईँहरू।
हजुर, बजारको लिङ्क पनि गरिदिएछौँ नि, त्यो पनि गरिदिँदैछौँ उहाँहरूलाई। अरू सपोर्टहरू जस्तो अब केही जस्तो भनौँ न फाइनेन्सियल लिट्रेसीका कुराहरू, आफ्नो अब अकाउन्टिङ कसरी राख्ने, मार्केटिङ कसरी गर्ने, डिजिटल मार्केटिङ कसरी गर्ने, यावत कुराहरूमा सपोर्ट गरिरहेछ हामीले।
तर एउटा चिज चाहिँ उद्यमी हुने मान्छेसँग हुनुपर्छ होइन त, इमान भन्ने चाहिँ हुनु पर्यो होइन?
हजुर, इमान त अब इमान्दारिता त हुनु पर्यो नि, इमान्दारिता हुनु पर्यो, अनि आफूले राज्यलाई गर्नुपर्ने, जस्तो राज्यलाई बुझाउनु पर्ने सिप होइन, त्यो पनि हामीले उद्यमशीलता सम्बन्धी तालिमहरू पनि दिन्छौँ।
र केही सिप सिकेर आउनुहोस् पनि भन्नुहुन्छ तपाईँहरू, होइन? कि तपाईँहरू पनि दिनुहुन्छ त्यस्तो? म यस्तो गर्छु भन्न आउन लाग्यो भने मसँग आइडिया छैन भने त्यसमध्ये तालिमहरू पनि दिनुहुन्छ तपाईँहरू?
हामीले उद्यमशील होइन, हामी चाहिँ उद्यमी बनाउँछौँ, पैसा कमाउने बनाउँछौँ। सिप सिकाउनलाई चाहिँ उता अब सरकारको अर्को श्रम मन्त्रालय अन्तर्गतको अर्को प्रतिष्ठान छ, त्यहाँ सिप सिकाउनुहुन्छ। अर्को सिटिभिटी छ, 6 महिनाभन्दा बढीको कोर्सहरू सिटिभिटीबाट गराउनुहुन्छ होइन।
तर काम गर्न आउँदा त्यो कामका बारेमा थोरै जानकारी लिएर हासिल गरेर आउनुहोस्, त्यो भयो भने तपाईँ असफल हुनुहुन्न, होइन?
थोरै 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 जानकारी चाहिँ हजुर, हो हो,
भनेपछि नेपालमा अपार सम्भावनाहरू छन्, त्यसलाई क्यास गरौँ र विश्वमा प्रतिस्पर्धामा आफूलाई अब्बल बनाऊँ भन्ने तपाईँको सुझाव र सन्देश छ।
अपार सम्भावनाहरू छ, हो हो हो, एकदम एकदम
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसको लागि।
हुन्छ। हाम्रो कुरा पनि तपाईँले जनतामा पुर्यायो त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँ यो कार्यक्रम हेरेर आफूलाई उद्यमी बन्ने, रोजगार सिर्जना गर्ने एउटा असल र सुयोग्य नागरिक हुन सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। नमस्कार।